बालेनपछि धरानका मेयर हर्क साम्पाङले ऊर्जा मन्त्री कुलमान घिसिङसँग युद्ध सुरु गरेका छन्। साम्पाङले आउँदो चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने निश्चित देखेपछि त्यसलाई रोक्न देशी विदेशी तत्त्वको इसारामा कुलमानलाई प्रयोग गरेको दावी गरेका छन्। फेसबुक लाइभमा बोल्दै साम्पाङले नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस् भनेर षड्यन्त्र स्वरूप कुलमानलाई पार्टी बनाउन लगाएर आफू विरुद्ध प्रयोग गरेको ठोकुवा गरेका छन्। साम्पाङले कुलमानलाई एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौतामा मुछिएको आरोप लगाउँदै आफू विरुद्ध आए देखाइदिने चेतावनी दिएका छन्। सुशीला कार्की नेतृत्वको सरकारलाई पनि बिचौलियाहरूले औंलामा नचाउन लागेको खुलासा भएको छ। जेनजी आन्दोलनको बलमा बनेको भ्रष्टाचार विरोधी सरकारलाई पनि नेपालका सारा प्रधानमन्त्रीलाई मुठीमा राख्न सक्ने बिचौलिया दीपक भट्टले औंलामा नचाउन लागेको खुलासा भएको हो। शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री भए पनि धितोपत्र बोर्ड, बीमा प्राधिकरण, लगानी बोर्ड जस्ता राज्यका महत्त्वपूर्ण निकायमा आफ्ना दाजु र आसेपासेलाई नियुक्त गराउन सक्ने अद्भुत क्षमतायुक्त भट्टले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्धि खलक मार्फत प्रभावमा पारेर अकुत सम्पत्ति आर्जनको अभियोगबाट उन्मुक्ति पाउनै लागेको सन्दर्भ छ्यापछ्याप्ती भएको छ। नेताहरूका कमी कमजोरी पत्ता लगाएर त्यही अनुसार योजना बनाउन खप्पिस उनले प्रधानमन्त्री कार्कीका एकमात्र छोरा प्रशान्त सुवेदी मार्फत त्यसमा सफलता प्राप्त गर्नै लागेको प्रधानमन्त्री कार्यालयमा हल्ला चल्न थालेको छ। आफूलाई केपी शर्मा ओलीको झोले भन्दै हिँड्ने मंगल थापाले एमाले कार्यकर्ताबाटै रामधुलाई भेटेका छन्। एमाले जनसंगठन संयन्त्रका संयोजक भानुभक्त ढकालले प्रतिनिधि छनौटमा अनावश्यक हस्तक्षेप गरेको भन्दै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही नेता दिउँसो गुनासो सुनाउन च्यासल पुगेका थिए। त्यसै विषयमा सवाल जवाब भइरहेका बेला ओलीको सुरक्षा दस्तामा खटिने मंगल थापाले चर्का कुरा गरेपछि दुई थप्पड खाएको प्रत्यक्षदर्शीले बताएका छन्। महेश बस्नेतहरूले हालै गठन गरेको युथ भोलुन्टियर फोर्समा समेत रहेका थापा सामाजिक सञ्जालमा अन्टसन्ट बोलेर चर्चामा आएका व्यक्ति हुन्। पहिले उनी प्रचण्डको प्रशंसा गर्दै हिँड्थे। केपी ओलीको पसिना छुट्ने गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले नयाँ रणनीति बनाएको छ। एमालेको 11औं महाधिवेशनका लागि अलग अवधारणा पत्र तयार पार्दै पोखरेल समूहले अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्यानल बनाएर चुनौती दिने तयारी छ। पोखरेल पक्षका अनुसार विरोध व्यक्तिको होइन, पद्धति र संगठनात्मक सुधारको हो। अवधारणा पत्र 2 दिनभित्र सार्वजनिक गर्दै उनीहरूले नीति, कार्यशैली र बहुदलीय जनवाद कमजोर भएको आरोप समेत स्पष्ट पार्ने जनाएका छन्। ईश्वर समूहको यो चुनौतीलाई धेरैले ओलीको दाँतबाट पसिना निकाल्ने संकेतका रूपमा टिप्पणी गर्न थालेका छन्।
एक पुरुषले आफ्नो श्रीमतीको नम्बरलाई मोटी भनेर सेभ गर्दा जेल पुगेका छन्। श्रीमतीले नियमित फोन जाँचका क्रममा आफ्नो नम्बरलाई मोटी भनेर सेभ गरेको देखेपछि उजुरी दिएकी थिइन्। उनका अनुसार यस्तो उपनाम अपमानजनक र भावनात्मक रूपमा चोट पुर्याउने खालको थियो। अदालतले पनि यसलाई श्रीमतीप्रति तुच्छ अपमानजनक भाषा ठहर गर्दै सजाय सुनाएको थियो। टर्कीमा भएको यो अनौठो खालको घटनाले विश्वभर तहल्का पिटेको छ।
बालेनपछि धरानका मेयर हर्क साम्पाङले ऊर्जा मन्त्री कुलमान घिसिङसँग युद्ध सुरु गरेका छन्। साम्पाङले आउँदो चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने निश्चित देखेपछि त्यसलाई रोक्न देशी विदेशी तत्त्वको इसारामा कुलमानलाई प्रयोग गरेको दावी गरेका छन्। फेसबुक लाइभमा बोल्दै साम्पाङले नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस् भनेर षड्यन्त्र स्वरूप कुलमानलाई पार्टी बनाउन लगाएर आफू विरुद्ध प्रयोग गरेको ठोकुवा गरेका छन्। साम्पाङले कुलमानलाई एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौतामा मुछिएको आरोप लगाउँदै आफू विरुद्ध आए देखाइदिने चेतावनी दिएका छन्। जेनजी अगुवाहरू रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङलाई मिलाउन कम्मर कसेर लागेको छ। आगामी निर्वाचनमा पुराना दललाई निर्वाचित हुनबाट रोक्न वैकल्पिक शक्ति जुट्नुपर्ने निष्कर्षसहित सुदन गुरुङ सहितका जेनजी अगुवाहरू 4 जनालाई एक ठाउँमा ल्याउन कसिएर लागेका हुन्। प्रारम्भिक चरणको वार्ता सकारात्मक रहेको जेनजीहरूले बताएका छन्। नेपाल प्रहरीको नै निद हराम पार्ने गरी उच्च पदस्थ अधिकारीहरूलाई ज्यान मार्ने धम्की दिने मुख्य गिरोहको नाइके पत्ता लागेको छ। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा, पूर्व गृहमन्त्री रमेश लेखक, अख्तियार प्रमुख प्रेमकुमार राई सहित 10 जनालाई ज्यान मार्ने धम्की दिने समूहका मुख्य अभियुक्त फिलिपिन्समा रहेको खुलेको छ। यसरी धम्की सहितको पत्र अख्तियारमै प्राप्त भएको र भिडियो समेत सार्वजनिक भएपछि अख्तियारले अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएको छ। धम्कीपूर्ण पत्र पठाउने प्रकाश पाठक फिलिपिन्समा रहेको र उनका 3 जना सहयोगीलाई समेत पक्राउ गरेर अनुसन्धान गर्दा तिनैजना प्रकाशको बडीगार्ड भएको प्रहरीले जनाएको छ।